आखिर जे जति गरे पनि रवि लामिछानेको जेलबाट रिहा हुने सपना फेरि एकपटक अधुरो बनेको छ। 2,74,84,000को ब्याङ्क ग्यारेन्टी बुझाए पनि भैरवा जेलबाट रिहा हुने रविको सपना पूरा हुन सकेन। रविले थुनामुक्त गर्न भन्दै दिएको निवेदनमा अदालतले रविको माग बमोजिम फैसला नगर्दा 4 महिनादेखि जेल जीवन बिताइरहेका रविको जेल यात्रा अझै लम्बिएको छ, जसले रवि पक्षधर निराश बनेका छन् भने रविको विरोध गर्नेहरू खुसी छन्। जे भए पनि रवि जेलबाट रिहा हुन सकेनन्। यस्तोमा अब उनले पर्खनुको कुनै विकल्प छैन। तर यो केवल बुटवल प्रकरणमा मात्र हो, अन्य जिल्लाका प्रकरणमा यसले प्रभाव पार्दैन। यता रविलाई राखेको भैरवा कारागारका बारेमा बाहिरिएका केही हल्लाहरू झुटो साबित भएका छन्। रविलाई एसी जडित कोठामा राखेकादेखि भिआइपी सुविधा दिएका सम्मका हल्ला कुनै सत्य भएनन्। बरु रवि राखेको जेलको कोठाको झ्याल टालेको, कोठा अँध्यारो भएको, रविले स्वच्छ हावामा घुम्न नपाएको सहित केही कुराहरू उजागर भएका छन्, जसले रवि कस्तो हालमा थिए भन्ने चुरो कुरो खोलेको छ। हो, सहकारी ठगीको आरोपले रवि पूर्वपक्षका लागि जेल चलान भएको 4 महिना भयो। यो 4 महिनामा कतिले रवि निर्दोष रहेको भन्दै उनीमाथि राज्यले प्रतिशोध साधेको तर्क गरे। अनि सत्ता निकटका नेता तथा कतिपय कार्यकर्ता र सर्वसाधारण चाहिँ रवि सहकारी ठग भएकै कारण जेल चलान भएको तर्क गर्छन्। उनीहरू रविका नाममा भएका हस्ताक्षर अभियानदेखि रासोपाका विभिन्न कार्यक्रमलाई पनि फन्डा भन्छन्। तर बाहिर चलेका यी तर्क वितर्कले रविको मुद्दामा कुनै प्रभाव पार्दैन। निष्पक्ष अदालतले प्रमाणका आधारमा रविमाथिको आरोप सत्य हो होइन त्यसको निर्णय गर्नेछ। त्यसैले अहिले धेरै कुरा भनिहाल्ने स्थिति चाहिँ छैन।